नमस्कार, आँखीजालको 871औं अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। आजको अङ्कमा हामी ईको फेयर, जलवायु परिवर्तन अनुसन्धान अनुदान, संरक्षणको नशा, सफा शहर हेटौंडा र सुधारिएको चुलोका बारेमा कुरा गर्नेछौँ।
केटीहरू पनि त्यस्तो गर्न सकोस् भनेर हामीले देखाउन लागेको हो।
समाचार र विचारका लागि
हाम्रो चम्किलो भविष्य अभियान नयाँ पुस्ता।
एनटिभी प्लसमा हरेक शुक्रबार राति 8:30 बजे।
काठमाडौंमा आयोजना गरिएको ईको फेयरमा वातावरण संरक्षणमा सहयोग पुग्ने धेरै उत्पादनहरूको प्रदर्शनी गरिएको थियो। के के थियो त त्यहाँ? सरोज कोइरालाको रिपोर्ट।
वातावरण मैत्री घरबार सुखी परिवार भन्ने नाराका साथ आयोजना गरिएको प्रदर्शनी मेला ईको फेयर 2014 यही जेठ 22 गतेदेखि 3 दिनसम्म चलेको थियो। नेपाल सरकार विज्ञान प्रविधि तथा वातावरण मन्त्रालयको सहयोगमा विभिन्न सामाजिक संघ संस्थाले सो मेलाको आयोजना गरेका थिए। मुख्य सचिव लीलामणि पौडेल र सम्बन्धित विज्ञ विशेषज्ञहरूले बिरुवामा पानी हालेर मेलाको उद्घाटन गरेका थिए।
पर्यावरणमा परेको चाप, त्यसबाट घर परिवारमा आउने निम्तिने रोग, रोगबाट पर्ने आर्थिक इम्प्याक्ट, यो चेनलाई हेर्दाखेरि चाहिँ अर्थतन्त्रको लागि, दिगो आर्थिक विकासका लागि पर्यावरण जोगाउनु चाहिँ हाम्रो लागि अत्यन्तै अत्यन्तै जरुरी छ।
हामीले सोलर, बायोग्यास, हाइड्रोलाई वैकल्पिक भनेर नभनिकन यो सबै मूलधारकै ऊर्जा स्रोत हुन् भनेर विचार गर्नुपर्छ। बरु खनिज तेल हो वैकल्पिक।
हामीलाई चाहिने भनेकै सुखी परिवार हो। म, मेरो परिवार, मेरा केटाकेटीहरू सुखी हुन् भनेर सबैले चाहन्छ। तर त्यो सुख के गरी पाउँछ भनेर अलिकति विचार गर्ने हो भने त्यसको आधार एक स्वस्थ जीवन भयो भने सुखी हुन्छ, दोस्रो समृद्धि भयो भने सुखी हुन्छ होला सायद, तेस्रो सबभन्दा महत्त्वपूर्ण सन्तुष्टि भयो भने सुखी हुन्छ होला। त्यो तिनटै कहाँबाट आउँछ त भन्दाखेरि वातावरणबाटै आउँछ जस्तो लाग्छ।
मानिसका गतिविधिका कारण नै वातावरण बिग्रिरहेको छ। वातावरण स्वच्छ सफा राख्न आफ्नो दैनिक जीवनमा परिवर्तन ल्याउन आवश्यक छ। यसका लागि प्रत्येकले घर घरमा वातावरण मैत्री सामग्रीहरूको प्रयोग गर्नुपर्छ। यही चेतना घर घरमा पुर्याउने उद्देश्यले आयोजना गरिएको यस मेलामा 60वटा भन्दा बढी स्टलहरू थिए, जसमा दैनिक जीवनमा प्रयोगमा आउने वातावरण मैत्री सामग्रीहरू राखिएका थिए।
खास हामी यसलाई हस्तकला भन्न रुचाउँछौँ। सबभन्दा पहिला हस्तकला भन्नाले अब हातबाट बन्ने, हातको सिप त्यो भन्ने बुझिन्छ। र कुनै पनि प्लास्टिकको सामान, अब स्टिलको सामानहरू, त्यसमा विभिन्न खालका केमिकलहरू प्रयोग हुन्छन् र जसले हाम्रो स्वास्थ्यमा प्रतिकूल असर पारिरहेका हुन्छन्। तर माटोको सामान एउटा यस्तो हो कि जसले हामीलाई प्रतिकूल होइन कि अनुकूल फाइदा नै दिन्छ, राम्रै फाइदा नै दिन्छ। जसले अब आयुर्वेदिक रूपमा अब केही रोग लाग्यो भने माटोको भाँडामा पानी राखेर खानु भन्छ, माटोको भाँडामा खाना पकाएर खानु भन्नुहुन्छ।
यो खास के भने हाम्रो इको फ्रेन्डली कार हो। यसमा ब्याट्रीबाट चल्छ, यो पेट्रोलहरू चाहिँदैन। गियर आइल, पेट्रोल, डिजेल जुन गाडीहरू चलिरहेको हुन्छन् तिनीहरूले धुवाँ फाल्छ, कार्बन डाइअक्साइड फाल्छ, हामीलाई श्वास प्रश्वासमा गाह्रो हुन्छ। यसमा केही पनि आउँदैन, पर्दैन। यसमा साइलेन्सर पाइप पनि हुँदैन, धुवाँ धुलो केही पनि फाल्दैन। हामीले स्वच्छ अक्सिजन हाम्रो जस्तो थियो रुख बिरुवाबाट पाएको हामीले त्यही लिन सक्छौँ।
हेटौँडा त अहिले यो वर्ष त सफा सहरको रूपमा त पुरस्कृत, पहिलो सहर नै भनेर पुरस्कृत भइसकेको छ। अब काठमाडौँले पनि अब कस्तो खालको बिरुवाहरू चाहिँ रोडको साइड साइडमा राख्दाखेरि कसरी सफा गर्नुपर्छ भनेर चाहिँ कसरी राख्ने, कसरी त्यसलाई उत्पादन गर्ने, कसरी त्यसको केयर गर्ने भनेर चाहिँ सिक्नुपर्छ काठमाडौँले।
हाम्रो चाहिँ रिसाइकल पेपर छ, त्यहाँ बायोग्यास छ, कम्पोस्ट मल छ, अनि त्यसपछि इको क्लब भनेर पनि छ। हामीलाई चाहिँ फाइदा भन्नाले अब घर घरमा फोहोर लिँदाखेरि हाम्रो त्यो मेम्बर बनेको बाबत पैसा दिन्छ। अनि यो रिसाइकल पेपर चाहिँ हामी यो पेपर प्रडक्टहरू बनाउँछौँ होइन, अनि त्यो प्रडक्टहरू चाहिँ अर्डर आउँछ, अनि त्यही अनुसारले हामीले पैसा लिन्छौँ।
प्रत्येक परिवारको दैनिक गतिविधिको सोझो प्रभाव वातावरणमा पर्दछ अनि वातावरणको अवस्थाले पारिवारिक स्वास्थ्यको निर्धारण गर्छ। सुखी पारिवारिक जीवन र वातावरण बीचको यस्तो सम्बन्धलाई स्थापित गर्दै प्रत्येक घर परिवारमा वातावरण मैत्री उपभोग्य वस्तुहरूको पहुँच बढाउन सरकार, सामाजिक सङ्घ संस्था र प्रत्येक परिवारबीच हातेमालो हुन सके त्यसले दिगो परिणाम दिन्थ्यो कि?
प्रसङ्ग फेरी वातावरणकै। नेपालमा जलवायु परिवर्तन सम्बन्धी अनुसन्धानलाई प्रोत्साहित गर्न नास्टले अनुसन्धान वृत्तिको घोषणा गरेको छ। एक रिपोर्ट। यतिबेला जलवायु परिवर्तन खुबै चासोको विषय बनिरहेको छ। यसको मुख्य कारण जलवायु परिवर्तनले विश्वमा नै निम्त्याइरहेको वातावरणीय समस्याहरू हुन्। आफ्नो दोष केही नभए पनि यसबाट उत्पन्न अनगिन्ती समस्याहरूको मार भने नेपाल जस्ता गरिब देशले बढी झेल्नु परिरहेको छ। त्यसमाथि यसको प्रत्यक्ष मार खेपिरहेका मानिसहरूलाई जलवायु परिवर्तन र यसको असरका बारेमा अझै पनि केही थाहा छैन। कुरा थाहा नभएपछि क्षतिपूर्तिको दावी गर्ने कुरै आएन। हुन त नेपालमा सरकारी तथा गैर सरकारी संस्थाहरूको पहलमा थुप्रै अध्ययन अनुसन्धान नभएका होइनन्, तर ती सबै छरिएर रहेको अवस्थामा छन्। यसैलाई ध्यानमा राखेर केही वर्षअघि नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले जलवायु परिवर्तन ज्ञान व्यवस्थापन केन्द्रको स्थापना गरेर यस सम्बन्धी ज्ञानको आदान प्रदान तथा अध्ययन अनुसन्धान गर्ने काम गर्दै आइरहेको छ। गत वर्ष 25 जना युवा विद्यार्थीहरूलाई अनुसन्धान अनुदान दिएर यस कार्यको सुरुवात गरेको थियो। यस वर्ष पनि नास्टले जलवायु परिवर्तन सम्बन्धी अध्ययन अनुसन्धानका लागि दिन लागेको अनुसन्धान वृत्तिको घोषणा बारेमा जानकारी दिने उद्देश्यले हालै एक कार्यक्रमको आयोजना गरेको थियो।
10 वर्षदेखि सरकारमा रहे। हाम्रो डाक्टर बरालले डिटेलमा चाहिँ प्रस्तुत गर्नु नै हुनेछ। अब यो हामीले देखिसक्यौँ कि it is the सबभन्दा ठुलो च्यालेन्ज अहिले नेपाललाई भनेको यो क्लाइमेट चेन्ज। यसले गर्दाखेरि हाम्रो लाइभलीहुड जीवनसँग एउटा ज्यादै ठुलो चाहिँ नि अब सम्बन्धको प्रश्न आयो। अब यसलाई यसरी ऱ्यान्डमली होइन कि विधागत हामीले तलबाट के हुँदैछ त, अहिलेसम्म 10 वर्षको बेसिक डाटा आउँथ्यो होला, बेसिक डाटा कहीँ कहीँ छैन।
देशभरि नै लागू हुने यस कार्यक्रममा जलवायु परिवर्तन विषय उप दक्षता हासिल गरेका सक्षम एवं योग्य अनुसन्धानकर्ता संघ संस्थाहरूमाझ प्रतिस्पर्धात्मक रूपमा छनौट गरी अनुसन्धान वृत्ति प्रदान गर्ने जानकारी दिइएको थियो।
योग्य एवं सक्षम संस्था एवं व्यक्तिहरूको छनौट गरी अनुसन्धान कार्य गर्न आर्थिक सहयोग ग्रान्ट प्रदान गर्ने कार्यक्रम अघि सारेको छ। योग्य व्यक्ति वा संस्थाहरूले गरेका अनुसन्धान नतिजाहरूले नेपालमा जलवायु परिवर्तनबारे यथार्थ जानकारी प्राप्त हुने र त्यसबाट जलवायु परिवर्तनका नकारात्मक प्रभावहरू न्यूनीकरण गर्नमा मद्दत पुग्ने कुरामा म विश्वस्त रहेको छु।
अनुदानका लागि निवेदकले अनुसन्धानको अवधारणा 2071 साल असारको 13 गतेसम्ममा बुझाउनु पर्नेछ। त्यसबाट छनौट भएका निवेदकहरूलाई अनुसन्धानको पूर्ण प्रस्ताव पेश गर्न लगाएर अनुसन्धान वृत्तिका लागि छनौट गरिनेछ। जम्मा 5 लाख अमेरिकी डलर लागतको यस अनुसन्धान वृत्तिबाट 35 देखि 40 वटा अनुसन्धान गराउने अपेक्षा गरिएको छ।
Just in Nepal, globally.
यो कार्यक्रम एसियाली विकास बैंकको आर्थिक सहयोगमा सञ्चालन हुन गइरहेको छ।
Addressing climate change requires a knowledge base. We have entrusted NAST with the task of managing a fair, transparent, competitive process to select and coach the researchers with the best potential to rise to the challenge of producing climate change research that this country needs.
यस देशमा जलवायु परिवर्तनबाट उत्पन्न चुनौतीहरूको सामना गर्न योग्य एवं सक्षम अनुसन्धानकर्ताहरूको छनौट कार्य निष्पक्ष, पारदर्शी र प्रतिस्पर्धात्मक रूपमा गर्नेमा हामीहरूले नास्टलाई भरोसा गरेका छौँ।
अनुसन्धानका नतिजाहरू प्रतिष्ठित अन्तर्राष्ट्रिय पत्रपत्रिका एवं जर्नलमा प्रकाशित गरिनुका साथै Nepal सरकार, विज्ञान, प्रविधि तथा वातावरण मन्त्रालयको सहयोगमा नास्टको जलवायु परिवर्तन ज्ञान व्यवस्थापन केन्द्रमा समेत अभिलेख राखिनेछ।
Factual research by qualified Nepali researchers. Research grant program.
यस कार्यमा सम्बन्धित अनुसन्धानकर्ताहरूले गर्नुहुने अनुसन्धानका कार्यहरूले यस जनहितको कार्यमा निश्चित रूपमा प्रभावकारी नतिजा प्राप्त हुने छ भन्ने म पूर्ण आशावादी छु।
विभिन्न संस्थाहरू, विद्वान अनुसन्धानकर्ताहरूले यस जलवायु परिवर्तनसँग आबद्ध अनुसन्धान अनुदान कार्यक्रम पूर्ण रूपमा सदुपयोग गर्नुहुँदै समस्या निराकरणमा सहयोगी भूमिका निर्वाह गर्नुहुनेछ भन्ने विश्वास लिएको छु।
हेर न हेर, यो बागमती पुलमाथि कति राम्रा गाडीहरू गुडेका है, रहर लाग्दा हेरौँ हेरौँ लाग्ने है। हेरे हेरे राम्रा गाडीहरू पुल मुनि हेर न कस्तो फोहोर, छ्या गनाउने बागमती।
सहर राम्रो हुनलाई त यहाँको नदीनाला पनि सफा हुनु पर्यो नि।
के सहरीकरणमा हाम्रो सभ्यताले स्थान पाएको छ त?
बागमती सभ्यता संरक्षणका लागि नेपाल वातावरण पत्रकार समूहको अभियान।
बाघसँगको जम्का भेटमा आँखा गुमाए पनि बाघकै संरक्षणमा लागेर थुप्रै राष्ट्रिय अन्तर्राष्ट्रिय पुरस्कार पाएका बर्दियाका भदै थारूका बारेमा विक्रम नेउपानेको रिपोर्ट।
2060 सालमा मैले अब संरक्षणमा लागेपछि अब 2060मा मेरो घटना भयो। यो आफ्नै यो संरक्षणमा लाग्दाखेरि अब यो सामुदायिक वनको अब खरखरिया खुल्दाखेरि सामुदायिक वनमा चाहिँ अब खरखरिया कहाँसम्म छ निरीक्षण गर्दाखेरि बाघसँग चाहिँ अब मुठभेडमा घटना पनि भयो। एउटा आँखा पनि बाघले खोसेर लगिदियो पन्जामा। अनि त्यो बेलामा बडा मुस्किलले मैले बाँचेँ। अनि वरिपरि अब उपभोक्ताहरू अब खरखरिया काट्न थाले। हामी बिचमा बाघले चाहिँ अब भाग्न बाटो पाएन कि जसो मलाई लाग्यो। अनि दुईजना मुठभेडमा भएपछि एक्कासी बाघले घटना गराएपछि अब एकछिन त अब पहिला पन्जामा त आँखै निकालिदियो। अनि एकछिन चेप्यो, घोप्टो परेर चेप्यो दुईवटा पहिलाले त्यो ठुलो बाघ पुरा। अनि अब समूहको उपभोक्ता भाग्न थाले। अनि त्योबाट लडेर मैले अनि दुई चार मुक्का हानेर उसलाई पछारेर अनि जोसले चाहिँ त्यो झार अब फेरि लड्छु फेरि खस्छु, झार कति झार नाघे थाहै पाएन। अनि फाँटमा खसिसकेपछि मलाई बचाऊ बचाऊ भन्दाखेरि गुहार गुहार गर्दाखेरि 150-200 जना त भागिहाले। अनि 15-16 जना बचे त्यसमा। अनि नभाग्नुहोस् नभाग्नुहोस्, आँखा देखेर पनि भाग्दैछन्। मेरो यस्तो पल्टाइदियो, खुन यत्रो धारा गइराखेछ। अनि त्यो बेलामा सङ्कटकाल थियो। सङ्कटकालको अवस्थामा गाडी पनि नपाउने। अनि एउटा साथी चाहिँ फोन गर्यो, त्यो ताराटाल सानो सिरी गएर चाहिँ फोन गरेपछि एउटा एम्बुलेन्स गाडी आएपछि उपभोक्ताले चाहिँ मलाई चाहिँ नेपालगञ्ज पुगाए त्यो बेलामा। अनि त्यो बेलामा अब सङ्कटकालको अवस्थामा ठाउँ ठाउँ प्रशासन चेक गर्ने कस्तो केस हो भनेर चाहिँ यहाँको उपभोक्ता पनि गएको थिए हाम्रो सँगैसँगै। अनि सुरुमा त सामुदायिक वनले चाहिँ धेरै उपचार खर्च गर्यो मेरो 12-13 हजार। त्यसपछि अरू पैसा पुगेन भने हाम्रो यो समन्वय समिति WWF टालले पनि धेरै सहयोग गर्यो मेरो यो उपचारको लागि। जब मेरो घटनापछि मैले केही कुरा बुझेँ, चरीचरण बन्द गर्नुपर्छ, यहाँ बाघ बस्ने एरिया हो, बाघ एकदम शान्तिसँग बस्ने पाउने प्राणी हो, यिनीहरूलाई हामी चाप गऱ्यौँ भने मान्छेलाई अट्याक गर्दो रहेछ भन्ने मैले त्यहाँ ज्ञान पाएँ एउटा। यो जङ्गल त हामीलाई मात्र होइन, विश्वलाई चाहिँ चाहिँदो रहेछ, हावापानी, स्वच्छ जीवन अनि अक्सिजन चाहिँदो रहेछ, हाम्रो छोराछोरीलाई पनि चाहिँदो रहेछ। यो एकदम लामो यात्रा हो, यो संरक्षण गर्ने गाह्रो त गाह्रो छ, तर हामी चोरी शिकारको 3 गाविसको संयोजक बनाइदिएँ यो खाटा क्षेत्रको मलाई। यो सानो सिरी गाविस, ढोडरी गाविस, सुरेपटुवा गाविस, त्यहाँ डल्लाको युवाहरू छन् अझै साथ दिने र 150-200 युवा मलाई साथ दिए। अनि यो ठाउँलाई चोरी सिकारी बाघ मार्ने, दिउँसै खाभर खेल्ने, जाल लगाउने, चित्तलहरू मार्ने गर्थे। बाघ देख्ने बित्तिकै त्यो फाँसो लगाउँथे उनीहरूको हिँड्ने बाटोमा। अब कुन बाटो बाघ हिँड्छ त्यो बाटोमा फाँसो धेरै बाघहरू मारे। त्यो बेलामा चाहिँ अब चोरी सिकारी बन्द गर्दाखेरि तस्करहरू पनि हामीमाथि एकदम चाहिँ दुश्मन भए, क्रोश भए, किनभने यिनीहरू अब सिकार खेल्न दिन्नन् भने 12 बोरको गोलीसम्म देखाए, हामीलाई धम्की पनि दिए, तर हामी डराएनौँ। 4 वर्ष अगाडि लियोनार्दो अमेरिकाको हिरो आउनुभएको थियो, टाइटन फिल्मको हिरो। मेरो त थाहै थिएन। उहाँ आउँदाखेरि मैले यो बर्दिया निकुञ्जमा भेट हुनुभयो। उहाँ बाघ हेर्न धेरै इच्छुक हुनुहुन्थ्यो। उहाँसँग 15-20 मिनटसम्म मेरो वार्ता भयो। मैले आफ्नो केही संरक्षणको कहानीहरू, घटनाहरू सुनाएँ र उहाँलाई सुनाइसकेपछि उहाँले भन्नुभयो, तपाईँको फोटो मैले अमेरिकामा देखेँ, आज प्रत्यक्ष भेट हुनुभयो। अनि मैले आफ्नो आँखा देखाएँ, बाघले आँखा पनि लगे पनि मैले अब यो बाघ संरक्षण गर्नुपर्छ भन्ने कुरा उठाएँ। अनि उहाँले भन्नुभयो, तपाईँ बहादुर मान्छे, यस्तो मान्छे विश्वमा एकदम कम छन् जसकी कसैको बाख्रा खाइदिन्छ भने कसरी यो बाघलाई मार्ने उनीहरूको चाहना अनुसार तपाईँको त्यो एउटा आँखा घुमे पनि तपाईँ संरक्षण गर्नुभएको छ। यो बाघ भनेको, हात्ती गैँडा बाघ भनेको एउटा नेपालको मात्रै नै होइन, विश्वको सम्पत्ति तपाईँ संरक्षण गर्नुभएको छ, तपाईँ बहादुर मान्छे भनेर मेरो यस्तो आँखा देखेर चाहिँ उहाँले एउटा चस्मा गिफ्ट दिनुभएको छ। चस्मा दिने, उपहार गिफ्ट दिने व्यक्ति त्यो लियोनार्दो डिक्याप्रियो उहाँ हुनुहुन्छ। अहिले चाहिँ यो संरक्षण गरे बापत सबै चिज मिल्दो रहेछ, सबै आफ्नै सामुदायिक वनभित्र मिल्दो रहेछ, त्यो पनि फाइदा हो। र चाहिँ केही जडीबुटी हानी अब दुई चार पैसा आउँछ होइन, ढले पलेको अब उपभोक्तालाई वितरण गरेर चाहिँ केही पैसा आउँछ। हामी अब बाटोघाटोमा स्कुललाई पनि, स्कुलको यो ठाउँमा स्कुलै थिएन, त्यो बेलामा मैले 6 वर्षसम्म अध्यक्ष पनि चलाएँ, जनआधार प्राविको स्कुलको अध्यक्ष चलाएँ। छोराछोरी पढ्न एकदम टाढा थियो, बोर्डरसम्म उनीहरू सानो बच्चा पढ्नै सक्थेन, बाटोमा चाहिँ एउटा कुलो थियो, ठुलो नाला थियो, बर्खामा यति समस्या थियो। अहिले यहीँ केही पैसा चाहिँ संरक्षणबाट बचाएर केही पैसा हामी स्कुलको जग्गा 3 कट्ठा किनेर अहिले त्यो स्कुल 5 क्लाससम्म चाहिँ गरिराखेका छौँ। त्यो पनि हाम्रो उपलब्धि हो, किनभने यो सामुदायिक वनबाट आएको स्रोतलाई चाहिँ हामी त्यहाँ खर्च गरेका छौँ। मैले 2061मा चाहिँ अब्राहम कन्जर्भेसन अवार्ड मैले WWFबाट पाएँ, भारतको राजदूत श्यामशरण महतको हातबाट। र अस्ति अन्तर्राष्ट्रिय नारी दिवसमा पनि मैले काठमाडौँमा नारी दिवसको कार्यक्रममा पनि मैले सम्मान पाएँ। यो सम्मानले मलाई पनि एकदम संरक्षणमा हौसला बढाएको छ। मानिस र वन्यजन्तुको बिच जब जङ्गल राम्रो भयो भने मानिसको र वन्यजन्तुको दण्ड अहिले बढेको छ। अनि यो दण्डलाई न्यूनीकरण गर्नको लागि अब नेपाल सरकार सङ्घ संस्थाले पनि सँगैसँगै उनीहरूको अब जीविकोपार्जन, अब जस्तै आज पटरबोझीमा हामी दिउँसै हात्ती देख्यौँ न, अब साँझ हुने बित्तिकै घर फाल्छ। अब यो जङ्गल नभए त हात्ती पनि आउने थिएन, त्यस कारणले जङ्गल त राम्रो भयो, वन्यजन्तु बढे, अहिले चाहिँ बढी नोक्सान भनेको हात्तीले घर फालिराखेको।
हरियो सहरको रूपमा चिनिने मकवानपुरको हेटौँडा नगरपालिकाले यसपालि सफा सहरको उपाधि पनि पाएको छ। हेरौँ यो रिपोर्ट।
यसपालिको विश्व वातावरण दिवस हेटौँडामा साह्रै रमाइलो भयो। एक त त्यसै पनि हरियो सहर हो हेटौँडा, त्यसमाथि सबैभन्दा सफा सहरको उपाधि पाएपछि त उत्साह नै थपिएको थियो। जुन 5 का दिन हेटौँडा नगरपालिका र वातावरण सुधार समन्वय समितिको संयुक्त आयोजनामा बृहत र्याली निकालिएको थियो। छप्रेचौरबाट निस्केको बाजागाजा सहितको र्यालीले हेटौँडा नगरको परिक्रमा गरेको थियो।
हाम्रो घरमा चर्बी छ। प्लास्टिक केमा? प्लास्टिक बाल्दा के हुन्छ?
यसअघि काठमाडौँमा यसपटकको सफा सहर मकवानपुरको हेटौँडा नगरपालिका घोषणा गरिएको थियो। वातावरण दिवसको पूर्व सन्ध्यामा फोहोर मैला व्यवस्थापन प्राविधिक सहयोग केन्द्रले हेटौँडालाई यो सम्मान दिएको हो। सफा सहरको उपाधि पाउने नगरपालिकाले नगद 5 लाख रुपैयाँ सहित कदरपत्र पाउँछ। यसअघिको वर्ष पोखराले यो उपाधि जितेको थियो। उत्कृष्ट सफा सहर छनौटका विभिन्न आधारहरू छन्। यस्तो मूल्याङ्कन कमिटीले फोहोर मैला व्यवस्थापनमा 40%, खानेपानी तथा ढल व्यवस्थापनमा 35%, प्रदूषण नियन्त्रणमा 5%, हरियाली प्रवर्धनमा 10% र सौन्दर्य वृद्धिमा 10%को आधार मानेर यो उपाधि दिन्छ।
विकास दिगो गरौँ, वातावरण संरक्षण गरौँ, हाकाहाकी नियमित पढौँ। विकासका लागि बहस। नेपाल वातावरण पत्रकार समूहको प्रकाशन नेपाली मासिक हाकाहाकी र अङ्ग्रेजी द्वैमासिक फेस टु फेस।
आफ्नो प्रति आजै सुरक्षित गरौँ। सम्पर्क प्रकाशन विभाग, नेपाल वातावरण पत्रकार समूह, भणिमण्डल चक्रपथ, ललितपुर। दिगोपनका लागि पत्रकारिता।
धुवाँ कम फाल्ने सुधारिएको चुलोका बारेमा धेरैलाई थाहा होला, तर हालै एक संस्थाले 90% धुवाँ कम फाल्ने बर्नर भएको परिमार्जित चुलोको विकास गरेको छ। विक्रम नेउपानेको अर्को रिपोर्ट।
दाउरामा पनि फाइदा भएको छ। अनि अब हाम्रो परम्परागत चुलोमा भन्दा यो चुलोमा दाउरा कम लाग्छ अनि भाँडा माझ्न पनि सजिलो हुन्छ। खाना पकाउन पनि दुवैतिर पाक्छ। अनि भाँडाहरू त्यो चुलोमा, हाम्रो चुलोमा पहिलाको चुलोमा धेरै कालो हुन्थ्यो, अनि यो चुलोमा चाहिँ थोरै मात्रा मात्रै कालो हुन्छ। अनि खाना त्यो चुलोमा बसालेर बाहिरको कामहरू पनि गर्नु भ्याइन्छ।
हामीले ढुङ्गाको हुन्थ्यो, ढुङ्गा तिन ठाउँमा गाडेर राखेको बनाएको चुलो हुन्थ्यो। अनि जताततैबाट धुवाँ निस्किन्थ्यो, आगो निस्किन्थ्यो भाँडा कालो हुनको लागि। धुवाँभित्र आउँथ्यो, बस्न सक्दैन, घरभरि धुवाँ हुन्छ, बाहिर आउनुपर्ने हुन्छ, आगो बालेर फुक्नु पर्ने हुन्थ्यो। अहिले खोकी आउँदैन, धुवाँ मुखमा जाँदैन, आगो फुक्नु पर्दैन। तर भात बसालेर तरकारी बारीमा पनि हेर्नु जान सकिन्छ, अनि तरकारी पनि ल्याउन सकिन्छ, जे काम पनि गर्नु भ्याइन्छ।
ललितपुर जिल्लाको लेले गाविसको धेरै गृहिणीहरूलाई घरधन्दा गर्न निकै सजिलो भएको छ अचेल। 2 वर्ष अगाडि 1000वटा मातृभूमि सुधारिएको चुलो वितरण भएपछि सुखका दिन आएका हुन्। यसमा युएनडिपी संस्थाको जीएसएफपी कार्यक्रम अन्तर्गत जलवायु परिवर्तन न्यूनीकरणका लागि न्यू इनिसिएटिभ संस्थाको सहयोग छ।
चुलो पाउनुभयो, त्यसपछि उहाँहरूको वर्कलोड भनौँ न ड्रजरी एकदम घटेको, जस्तै अब दाउराको कन्जर्भेसन 70%ले कन्जर्भ हुँदाखेरि चाहिँ उहाँहरूको अब काम गर्ने समयमा एकदम उहाँहरूलाई सहुलियत भयो। अनि दाउरा खोज्न जाने समय उहाँहरूको धेरै बच्यो, ले अरू कामहरूमा उहाँहरूले समय बिताउन पाउनुभयो, जुन अरू बेलामा जतिखेर पनि भान्सामा बस्नुपर्ने, कालो भाँडामा बसी माझेर बसिराख्नुपर्ने अवस्था थियो भने अहिले चाहिँ उहाँहरू अरू काम, तरकारी खेती होइन, वरिपरि पाउने कामहरूमा चाहिँ विशेष काम पाएकोमा उहाँहरू धेरै खुसी हुनुहुन्छ।
ललितपुर लेलेका स्थानीय बासिन्दाहरूलाई रोजगारी, समयको बचत, स्वास्थ्यमा फाइदा मात्र नभई वातावरण संरक्षण गर्नुपर्छ भन्ने ज्ञान पनि दिएको छ मातृभूमि सुधारिएको चुलोको प्रयोगले। आगो सल्काउन सजिलो गराउनको लागि पंखा, तापक्रम बढाउन र दाउरा कम खपत गराउन फलामे बर्नर, 90% धुवाँ कम फाल्ने भएकाले यस चुलोले वातावरण संरक्षणमा ठूलो सहयोग पुर्याएको छ। चुलोको साइज अनुसार डाईको विकास भएकाले 2 घण्टामा नै एउटा चुलो तयार गर्न सकिन्छ।
चुलो बनाइसकेपछि चाहिँ उहाँहरूले एलपी ग्यासलाई पनि प्रयोगमा नल्याएको कुरा चाहिँ अहिले जान्नमा आएको छ।
यो चुलोलाई नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान नासले पनि 80% दाउरा कम खपत गर्ने चुलो भनेर प्रमाणित गरेको छ। यस मातृभूमि चुलोलाई वातावरण संरक्षणमा ठूलो सहयोग पुर्याएको बापत सूर्य नेपाल प्रालीले हरेक वर्ष वितरण गर्ने आशा अवार्डबाट सम्मानित गरेको छ।
अवार्ड के त भन्दा सूर्य नेपाल आशा अवार्ड भनेर सूर्य नेपाल कम्पनीले वर्षको 5जना मान्छेलाई छान्दो रहेछ। अहिलेको सालको अवार्ड चाहिँ हाम्रो चाहिँ वातावरणतिर र स्वास्थ्य क्षेत्रमा चाहिँ पाएको, मैले एक्लै पाएको अवार्ड हो त्यो।
लार्ज स्केलमा नेपालमा अहिले पनि तपाईँको करिब करिब 68-70% परिवारहरूले परम्परागत रूपमै दाउरा बालिरहेको पाइन्छ होइन। तिनीहरूको हरेक घरमा हामीले 70% दाउरा बचाउने हो भने त राष्ट्रिय रूपमा त ठुलै क्रान्ति हुन्छ। वन जोगाउने र वातावरण अनि महिलाको समय सम्बन्धीमा त यो चुलोले त एउटा रिभोल्युसनै ल्याउँछ जस्तो लाग्छ हामीलाई।
मातृभूमि ऊर्जा प्रालीले हिमाल, पहाड र तराईको तापक्रम अनुसार मोबाइल चुलो पनि विकास गरेको छ। यसमा पनि पंखा र बर्नर जडान गरिएको छ भने दाउरा पनि कम खपत हुन्छ। यसलाई कोठा तताउन, होटल, रेस्टुरेन्ट, उद्योग कल कारखानामा प्रयोग गर्न सकिन्छ। नेपालको ग्रामीण भेगका महिलाहरूले एक भारी दाउरा खोज्न एक दिन बिताउनु पर्छ। दाउराका लागि व्यापक वन फडानी हुन्छ।
वन फडानी हुँदा वातावरणको धेरै पक्षमा बेफाइदा हुन्छ। दाउरा, कोइला, ब्रिकेट, गुइठा जस्ता थुप्रै इन्धनहरूको दोहन भइरहेको छ चुलोहरूमा। तर तिनै इन्धनहरूलाई कम खपत हुने चुलो बन्न नसकेको अवस्थामा यस्ता चुलोहरूको आविष्कारले वातावरण संरक्षणमा सहयोग पुर्याउँछ।
के सहर के गाउँ जोसुकै हौँ जहाँ रहौँ, सबैको बोली अट्ने ठाउँ। रेडियो सगरमाथा FM 102.4 megahertz.
Nepali radio, Nepali आवाज।
आजको आँखीझ्याल तपाईलाई कस्तो लाग्यो? सुझाव तथा प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। हामीलाई इमेल पनि लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो nepage@mos.com.np। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।